आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज हामीसँग हुनुहुन्छ गायक विकास मगर हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ, बातचित गर्नेछौँ, उहाँको टेस्टमनी सुन्नेछौँ, उहाँको गवाही सुन्नेछौँ। हजुर, जय मसीह।
जय मसीह।
हजुर, ठिकै हुन्छ, राम्रै हुन्छ?
एकदम सन्चै छु।
तपाईँ चाहिँ कहाँ जन्मिनुभयो हजुर?
हजुर, म जन्मेको ठाउँ, म जन्मेको त आजभन्दा लगभग 2043 साल म यहीँ काठमाडौँ हाँडी गाउँमा जन्मेको भनेर मैले सुनेको छु।
हजुर। हजुर।
अनि जन्मेपछि फेरि लगभग सानैमै त्यही 3-4 वर्षको उमेरमा चाहिँ बुवा मम्मीले गाउँमा लगेको मलाई थाहा छ। र मेरो बाल्यकाल चाहिँ लेटाङमै, पूर्व मोरङ जिल्ला भोक्टेनी गाविस लेटाङमै बित्यो, फलानीमा।
त्यहाँ भनेपछि तपाईँ यहाँ जन्मिनुभयो काठमाडौँ, तर चाहिँ आफ्नो बाल्यकाल उता मोरङमै लेटाङमा भयो। लेटाङ चाहिँ एउटा चाहिँ ऐतिहासिक सहर पनि हो, होइन?
एकदम
होइन, यो चाहिँ पुरानो सहरमध्ये पनि हो। त्यसमध्ये क्रिस्चियनहरू पनि धेरै अधिकांश छन् त्यहाँ, होइन?
एकदम एकदम एकदम।
त्यो चाहिँ आशिषित ठाउँ पनि भनेर लेटाङलाई मानिसहरूले भनेको छन्।
आमेन आमेन आमेन।
अनि लेटाङमा चाहिँ हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो?
लेटाङमा चाहिँ हामी पहिले हाम्रो वार्ड नम्बर 7 थियो फलानी, अहिले 2 भएको छ। बाल्यकाल चाहिँ मेरो त्यहाँ नै बुवा र मम्मीको बिचमा के भयो त्यो थाहा भएन, तर पछि बुवाको जागिरमा हुँदाखेरि हामीलाई चाहिँ हेरचाकर गर्नलाई गाह्रो भएको कारणले गर्दा अनि मेरो बुवाले चाहिँ बुवाको ठुलो दिदी भेनाजु, मेरो ठुलो निभाले नै हामीलाई बाल्यकाल अवस्थामा हुर्काउनु भयो, पढाउनु भयो।
हजुर, के थियो मलाई शिक्षा दीक्षा पनि त्यहीँ भयो, त्यही ठाउँमा।
लगभग हजुर हजुर त्यस्तै त्यस्तै भन्नुपर्छ।
त्यो बेला तपाईँको बुवा आमा त क्रिस्चियन हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, के थियो, कुन धर्मसम्म उहाँले आस्था गर्नुहुन्थ्यो, के छ त्यस्तो केही थियो धार्मिक?
होइन, मेरो बुवाहरू, बुवा मम्मीहरू सबै उहाँहरू हिन्दू पनि मान्नुहुन्थ्यो, उहाँले बुद्धिस्ट पनि, मलाई चाहिँ त्यो याद छ।
आमा ए दुवै प्रकारको। अनि त्यो बेला तपाईँलाई सानैमा त्यो ट्रेनिङ सेनिङ केही यस्तो प्रकारको यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने त्यस्तो प्रकारको धार्मिक विधि विधानहरू उहाँले सिकाउनुहुन्थ्यो कि हुन्न थियो?
हजुर हजुर। होइन होइन, त्यस्तो केही थिएन। मेरो बुवाको चाहिँ मित बुवा साथी, अनि उहाँ चाहिँ क्रिस्चियन हुनुहुँदो रहेछ। अब एउटा खान ठकुरीबाट क्रिस्चियन, त्यही माथि अब अलिकति क्रिस्चियनहरू चाहिँ राम्रा हुन्छन्, असल हुन्छन्, पछि गएर पनि असल नै बन्छन् भनेर चाहिँ मेरो बुवा चाहिँ सायद हुनुपर्छ।
हजुर।
मेरो मित बुवा क्रिस्चियन हुनुभएकोले कारणले गर्दा पनि उहाँ नजिक हुनुहुन्थ्यो होला। अनि त्यही भएर अरे अब म पनि त्यही गाउँघरमा अलिकति अब नराम्रो कुलतमा नफसौँ भनेर, भविष्य बिग्रिन्छ भनेर मलाई चाहिँ बुवाले प्रायः जसो मित बुवा अनि आफन्तहरूको चर्चमा जाने प्रेरणा दिनुहुन्थ्यो।
ए बुवाले चाहिँ भनेपछि बुवाले चाहिँ जो भनेर भन्नुहुन्थ्यो।
हजुर एकदम एकदम।
अनि त्यो बेला के तपाईँलाई चाहिँ त्यस्तो धर्मप्रति चाहिँ अब बुवा आमा चाहिँ अब बुद्धिस्ट क्रिस्चियन के अरे बुद्धिस्ट र हिन्दू मान्नुभएको, अनि क्रिस्चियन पछि तपाईँलाई केले चाहिँ आकर्षित गर्यो त?
म चाहिँ अब मम्मी साथमा नभएको कारणले गर्दा अब मैले चाहिँ धेरै नै मम्मीको याद आउँथ्यो अनि माउलोको याद आउँथ्यो। अनि त्यो बिचमा चाहिँ कति वर्ष त म आमाको यादले नै त्यो एउटा भनौँ न एउटा दुःखमा बसेको पनि याद छ। तर पछि चाहिँ मलाई किन किन त्यति साह्रो गाउँमा साथीभाइहरूसँग अब हिँड्ने डुल्ने घुम्ने होइन, अब नराम्रो कुराहरूमा म खासै त्यसमा मलाई इन्ट्रेस्ट थिएन। अनि म चाहिँ खालि राम्रै कुराहरू सुन्न मन पराउने, राम्रै कुराहरू हेर्न मन पराउने अनि राम्रै साथीहरूसँग चाहिँ सङ्गत गर्ने मेरो बानी थियो। अनि जब म हुनुपर्छ 8 क्लासमा हुनुपर्छ होला, अनि 8 क्लास जिल्ला स्तरीयको हामीले हाम्रो गाउँमा 8 क्लाससम्म थियो। अनि 8 क्लास पास गरेपछि चाहिँ लेटाङ जानु पर्थ्यो पढ्नलाई। अनि लेटाङ 9 क्लास पढ्दै जाँदाखेरि चाहिँ भरे त्यहाँ हाम्रो ठ्याक्कै स्कुलको अगाडि ठुलो चर्च रहेछ। अनि त्यहाँ चर्चको साथीहरू पनि मसँगै 9 क्लासमा पढ्ने। अनि म चाहिँ म्युजिक चाहिँ मलाई अति नै मनपर्ने सङ्गीत। अनि म चाहिँ कसरी हुन्छ मैले म्युजिक सिक्ने भन्थेँ। अनि अब अन्त सिक्नु जाँदा पैसा तिर्नुपर्ने, अनि चर्चमा सिक्नु जाँदाखेरि त अब पैसा नपर्ने। अनि त्यो भएर म चाहिँ बिहानै नै 10 बजे स्कुल जानु छ भने पनि म 8 बजे चाहिँ गएर अनि पहिला अनि त्यहाँ चर्चमा गएर म्युजिक सिक्थेँ। अनि त्यहाँबाटै अनि स्कुल जान्थेँ। अनि खास मलाई म नजिक हुनुको कारण चाहिँ एउटा म्युजिकले पनि हो, अनि अर्को कुरा चाहिँ चर्चमा जाँदाखेरि धेरै शान्ति र आनन्द, सबैजनाको माया प्रेमहरू उत्साह पाउँथेँ, फरक किसिमको एउटा उत्साह पाउँथेँ। म त्यहीले नै प्रेरणा पाएर परमेश्वरको नजिक डोरिएँ।
ए भनेपछि सानैदेखि तपाईँले त्यो प्रकारले चाहिँ क्रिस्चियन वातावरणमा तपाईँलाई हुर्किने त्यो सहज प्रकारकै थियो।
हजुर एकदम एकदम।
त्यो साथीभाइले फेरि त चाहिँ किन गएको कसो गएको भनेर सानामा त्यस्तो रोकछोक गर्ने त थिएन नि?
होइन, त्यस्तो रोग केही पनि थिएन। म अब एउटा सबै कुरो नै भएको हो। अब घरमा नि खासै दुःख थिएन। अब बुवाको आर्मी जागिर भएको कारणले गर्दा खेतहरू, खेतीपाती, बस्ने घर सबै प्रशस्त नै थियो। अनि रै पनि अब किन किन मलाई एउटा क्रिस्चियन माहौलमा चाहिँ ज्यादै नै शान्ति र आनन्द, एउटा भिन्नै किसिमको शान्ति नै भएर हो, म त्यो आनन्द पाएको कारणले गर्दा म चाहिँ ख्रिस्टमै रमाएँ। हजुर
त्यो सिलसिलामा तपाईँलाई अब चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ प्रभु येशूलाई चाहिँ होइन चाहिँ कसरी तपाईँले ग्रहण गर्नुभयो वा तपाईँले कसरी चाहिँ प्रभु येशूको चाहिँ ओहो उहाँ चाहिँ साँचो परमेश्वर ईश्वर हुनुहुन्छ कुन बेलामा तपाईँले चाहिँ महसुस गर्नुभयो? किन चर्च त जाने प्रक्रिया सिक्ने प्रक्रिया छँदै थियो।
हजुर। मलाई चाहिँ खास बिचमा जब मेरो बिहा भयो नि, बिहा पछाडि हामी बाउ छोराकै एउटा सानोतिनो ठाटाठुकुर पऱ्यो। अनि त्यो बिचमा चाहिँ अनि त्यो अब म एउटा किन किन मलाई एउटा प्रभुमा नगई मलाई त्यस्तो आत्माले होइन एउटा प्रभुलाई मैले अब ग्रहण गर्नुपर्ने रहेछ भन्ने मेरो समय आएको भएर रहेछ। अनि मैले त्यसपछि चाहिँ अनि परमेश्वरलाई अब म चिन्नै पर्छ, किनभने मेरो घरमा बुवा आमाले पनि अब होइन अब चर्च पठाउनु हुने। अनि त्यसपछि चाहिँ म अनि त्यो हुँदाखेरि अब चाहिँ ढिलो भयो भनेर मैले जब गएर मेरो मित हजुरबाले मलाई ग्रहण गराउनु भएको हो, अहिले उहाँ चाहिँ अब स्वर्गवास भइसक्नु भएको छ। अनि जब म क्रिस्चियन भएर आएँ त्यसपछि चाहिँ अनि झन् घरमा चाहिँ अब बुवाले चाहिँ मलाई एउटा परिवर्तन, एउटा बदलाउ, एउटा राम्रो हुन्छ भनेर पठाउनु भएको, तर म साँच्चै नै क्रिस्चियन भएर आउँदा चाहिँ अनि बुवालाई अलिकति दुःख लाग्यो। त्यही पनि अब त्यो बिचमा अब
ए भने सामान्य प्रकारको जाने आउने गरे भए चाहिँ त्यो बुवाले छुट्थ्यो, तर अब तपाईँ 100% क्रिस्चियन भएर आउँदाखेरि चाहिँ उहाँलाई दुःख लाग्यो।
हजुर हो, त्यसपछि चाहिँ बुवा पनि दुखित, घरमा सबै दुखित हुनुभयो। अनि हजुर दुखित हुनुभयो।
तपाईँ क्रिस्चियन भएको कारणले दुखित हुनुभयो, त्यो रोग बिमार बिसन्चो त्यो अभाव घटी कमीले होइन।
होइन होइन, मलाई चाहिँ एकदम किन किन भित्रबाट नै मलाई प्रभु येशूकोलाई पछ्याउनु मन लाग्यो। उहाँको दुःख, उहाँले जुन हाम्रो निम्ति गर्नुभएको त्यो बलिदान मलाई याद आएर नै म किन किन अब साँच्चै नै अब म चाहिँ एउटा परमेश्वरको छोरा, म अब प्रभुमा नगइकन मलाई शान्ति छैन भन्ने कुरो मलाई ज्ञान भएपछि चाहिँ मैले सरासर गएर मित हजुरबाबाट ग्रहण लिएँ। त्यहाँबाट म क्रिस्चियन भएर अनि बुवालाई मैले भने अब म चाहिँ क्रिस्चियन भएँ भन्दाखेरि उहाँले चाहिँ ल अब तैँले मेरो किराकाज पनि नगर्ने भइस्, अब तैँले हाम्रो धर्म बाजे बराजुले मानेको धर्म पनि नमान्ने भइस्, अब त यहाँ किन बस्नु पऱ्यो र जस्तो पनि कुरा गर्नुभयो।
कसरी भन्नुभयो बुवालाई चाहिँ?
अनि रै पनि त्यही कुरामा हुँदै हुँदै अब अलिकति घरमा त्यो एउटा क्रिस्चियन भएपछि चाहिँ अनि मलाई पनि गाह्रो भयो, उहाँलाई पनि गाह्रो भयो। अनि म चाहिँ बिस्तारै बिस्तारै अनि घरबाट चाहिँ अलिकति टाढै नै बसेर अनि चाहिँ जीविकोपार्जन गर्नुपर्ने कुराहरू त्यो सबै गरेँ। म बाहिरै बसेँ त्यसपछि।
विशेष गरी तपाईँलाई चाहिँ बुवासँग एउटा विचार नमिलेको कारण भनौँ कि यो धर्म नमिलेको कारण भनौँ कि वा के हो त्यस्तो?
होइन, अब सबै विचार पनि नमिलेको, अब धर्म पनि अब नमिलेकै भन्नुपर्छ होला। अब उहाँहरूले अलिकति अब क्रिस्चियन भैया गयो, अब यसले यसको भन्ने पनि भयो, उहाँहरूलाई अशान्ति हुन्छ भनेर म चाहिँ घर निस्केर हिँडेको हो।
त्यो प्रकारले चाहिँ के त्यसपछि तपाईँको राम्रो व्यवस्थापन थियो कि कस्तो थियो?
होइन, त्यस्तो राम्रो थिएन, म यस्तै साधारण कामहरू गर्थेँ, साधारण अलिअलि कामहरू नै गर्थेँ, त्यस्तो नै थिएन।
हजुर।
म त्यसपछि धरान बसेँ, धरानमा बसेँ, धरानबाट 11, 12, 13 महिना बसेर फेरि झापा दमकमा त्यस्तै 1.5 साल बसेँ होला। अनि त्यहाँबाट चाहिँ अनि म काठमाडौँ आएको हुँ।
तपाईँले परमेश्वर पाएपछि चाहिँ नि तपाईँको त्यो बेला बिहेबारी भइसकेको थियो,
बिहाबारी भएको थियो। बिहा भएको पनि समथिङ 6 महिना हुनुपर्छ मैले परमेश्वरलाई पाउनुभन्दा अगाडि।
अनि त्यसपछि अनि तपाईँको श्रीमतीले केही भन्नु भएन?
उहाँ पनि अलिक वार्ता सकमा पर्नुभयो। अनि अब उहाँ के भयो कस्तो भयो, तर मैले चाहिँ उहाँलाई एउटा मैले जान्न नजानी भए पनि अब हामी चाहिँ साँच्चै नै परमेश्वर हुनुहुँदो रहेछ, अब पक्कै पनि परमेश्वरमा हामी साँचो तरिकाले भरोसा गऱ्यो भने हाम्रो दाम्पत्य जीवन पनि के अरे पारिवारिक जीवन पनि राम्रो होला भन्ने मैले उहाँलाई उत्साह दिएँ।
के भयो, अचम्मै भयो, दाम्पत्य जीवन पनि राम्रो हुन्छ।
मैले उहाँलाई, उहाँले पनि जे होस् अब त्यसमा सपोर्ट दिनुभयो। हामी त्यसरी नै बढ्दै गयौँ।
हजुर। कुनै सतावट त्यस्तो प्रकारको अप्ठ्यारो विश्वास गरेपछि त्यस्तो पाउनुभयो कि भएन?
होइन, तपाईँको अब हो नि, सतावट आएपछि मैले भने नि हजुरहरूलाई चाहिँ अब मैले एउटा क्रिस्चियन भएपछि अब घर छोडेर हिँड्नु पऱ्यो। अब बुवा आमाले पनि अब त क्रिस्चियन भइस्, तँसँग अब हाम्रो पनि नमिल्ला, कसो गाह्रो होइन, त्यस्तै कुराहरू भयो। अब बुवाले पनि अब त हिन्दूमै फर्केको भए ठिक हुन्थ्यो जस्तो पनि गर्नुभयो। तर केही छैन, मैले चाहिँ अब बुवा आमालाई अब बाधा बनिनँ, म चाहिँ सर्लक्क अब तैँले जे निर्णय गर्छस् त्यो आफ्नो विचारले हिँड भन्नुभयो। अनि म मेरो विचारले नै हिँडेको। त्यस्तो। अनि बिचमा अब समस्या त कति आयो आयो त्यो त भनेर अब साध्य छैन कि होइन। एउटा जीवनमा त्यही हो, हरेक घटनाहरूमै
कस्तो कस्तो समस्या आयो तपाईँलाई, त्यो अलि भन्न मिल्ने खालको छ भने यसो सेयर गरौँ न।
होइन। तपाईँ अब समस्या त तपाईँको क्रिस्चियन भएर हिँड्दाखेरि त अब त्यही हो, अब साथीभाइ दूर हुने होइन, पर हुने,
हजुर।
हजुर।
अब क्रिस्चियन नहुँदाखेरि सबै साथीभाइ हाई हाई होइन, त्यही त हो। अब सबै कुरो अब धेरै साथीहरू पनि छुट्यो, धेरै सम्बन्धहरू पनि टुट्यो। अब त्यसको बिचमा अब धेरै नै सङ्घर्षहरू गर्दै आइयो। बिचमा चाहिँ अब एउटा परमेश्वरले मलाई जाँच पनि गर्नुभएको रहेछ। अनि बिचमा चाहिँ म एक ताका काठमाडौँ आएर फेरि अनि मैले चाहिँ यता केही आफन्तहरूबाट अब होइन अब केही सहायताहरू पाउँछु कि भनेर अथवा आएको थिएँ, त्यो पनि भएन। अनि यहाँ काठमाडौँमा मैले सोचे जस्तो नभएपछि मैले चाहिँ फेरि काठमाडौँलाई अब नफर्किने गरी म फर्केको व्यक्ति। अनि अब बिचमा फेरि म दिल्लीतिर पनि बसेँ 6-7 महिना।
हजुर।
दिल्लीमा बस्दाखेरि पनि तपाईँको अब त्यहाँ धेरै समस्याहरू आयो, कामहरू गर्न नसक्ने, एउटा बिमारी एउटा भनौँ न, त्यो भएपछि चाहिँ अब मैले चाहिँ परमेश्वरमा साँच्चै नै बढ्नुपर्छ भन्ने मैले त्यहाँबाट थाहा पाएर अनि म पूर्ण रूपमा फेरि पनि ठिक भई अनि नेपाल फर्केपछि म सिधै काठमाडौँ आएँ।
र यो क्रममा तपाईँ जब विश्वास गर्नुभयो त्यसपछि तपाईँ आत्मिक रूपमा चाहिँ तपाईँले कसरी चाहिँ बढ्नुभयो त्यो बेलामा?
बिचमा अब यहाँ म काठमाडौँ आएपछि म बल्लभुमा बसेँ। अनि बल्लभुमा चाहिँ एउटा सामान्य कामहरू गर्थेँ। अनि त्यो बेलामा चाहिँ मेरा गाउँको विश्वासी दाईहरूसँग मेरो भेट भयो। अनि उहाँहरू साँच्चै नै आत्मिक दाईहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ मलाई भन्नुहुन्थ्यो, भाइ अब काम गर्नुपर्छ, सिक्नुपर्छ, सिप जस्तो ठुलो कुरो केही पनि होइन भनेर उहाँले भनेर चाहिँ अब एउटा म चाहिँ अहिले प्रभुलाई धन्यवाद दिन्छु, मेरो निम्ति चाहिँ सायद परमेश्वरले उहाँलाई पठाउनु भएको होला। अनि उहाँले चाहिँ एउटा काम पनि सिकाउनु भयो र प्रभुमा बढ्न पनि सिकाउनु भयो। अनि नत्र भने म चाहिँ अब कामहरू गर्न लजाउँथेँ। अब म एउटा सम्पन्न परिवारमा हुर्केको व्यक्ति, लाउरेको छोराले पनि यस्तो काम गर्छ र जस्तो लाग्थ्यो। तर यहाँ आएपछि सुरु सुरुमा त लाज लाग्यो, पछि काम गर्दै जाँदाखेरि अनि त्यसपछि वचनहरू पनि म पढ्थेँ। अनि वचनमा मैले पढ्दै जाँदाखेरि चाहिँ साँच्ची नै काम भनेको चाहिँ एउटा प्रभुले दिनुभएको हाम्रो निम्ति होइन असल कुरो रहेछ। जुन तँलाई मैले दिएको काम त्यो तैँले भक्ति साथ गरिस् भने तँलाई त्यही कामले चाहिँ शान्ति मिल्छ भनेको म त्यो वचन अहिले पनि याद गर्छु। त्यसले मलाई साँच्चै नै प्रेरणा मिल्यो। अनि काम भन्ने चिज कुनै ठुलो कुनै सानो नहुने रहेछ भन्ने कुरो मैले चाहिँ जब उपदेशकको वचन पढेँ, त्यो वचनबाट थाहा पाएपछि मैले जुन काम गर्दै थिएँ त्यही काम चाहिँ बढै नै चाहिँ यसरी प्रभुको नजिक आउने मौका मलाई मिल्यो।
कस्तो काम सिक्नु? किनकि नेपालमा चाहिँ कामको आधारले चाहिँ मान्छेलाई विभाजन गरिन्छ होइन, तर बाइबलले के भन्छ, काम नगरी नखाऊ भन्छ।
हजुर हजुर
कामलाई चाहिँ विशेष महत्त्व पनि दिएको छ होइन।
हजुर,
कामले चाहिँ ले गर्दा धेरै राम्रो हुन्छ भन्ने कुरो बाइबलमा धेरै प्रकारको चाहिँ व्याख्या विश्लेषण छ। काम आधारले चाहिँ छुट्याउनु हुन्न भन्ने थियो। तपाईँले त्यही कामको आधारले तपाईँले चाहिँ परमेश्वरले आशिष दिँदै जानुभयो।
आमेन आमेन, सही कुरा सही।
कस्तो प्रकारको काम थियो, तपाईँले कसरी सिक्नुभयो, कति दुःख भयो त्यो काम? किनकि मान्छेहरू अहिले चाहिँ क्रिस्चियनहरू चाहिँ यो कामहरू सिक्नलाई नसिक्ने, सिपहरू नसिक्ने, आफ्नो क्षमता नबढाउने, खालि सुतेर बस्ने होइन।
हजुर
अनि चाहिँ प्रभुले चाहिँ प्रभुप्रति चाहिँ भक्ति छ उहाँहरूप्रति होइन, विश्वास त गर्नुहुन्छ, तर विश्वासको साथसाथै याकुबले भनेपछि काममा पनि तिमीहरूको चाहिँ देखाउनुपर्छ भनेर चाहिँ कडा रूपमा चाहिँ याकुबले पनि बताएका छन् होइन।
हो हो एकदम हजुर।
तपाईँले कसरी सिक्नुभयो त्यो कामको एउटा गवाई पनि सुनौ न।
होइन, त्यो चाहिँ किनभने अब काम बिनाको विश्वास त मरेतुल्य हुन्छ होइन। यस कारणले गर्दा हामीले काम गर्नै पर्छ। अनि वचनले भनेको अनुसार त तिमीले काम गर्दैनौ भने खाना पनि नखाऊ भनेर होइन पावलले भन्नुहुन्छ। मैले चाहिँ म रङ रोदनको काम गर्थेँ, हाउस पेन्टिङ, अनि त्यसपछि इनार खन्ने काम गर्थेँ। अनि थाहा छैन मलाई त्यहाँबाट जब प्रभुको आत्माले मलाई छुनुभयो, मैले सुन्दरी जलमा आजभन्दा 16-17 वर्ष अगाडि बप्तिस्मा लिएको हो। अनि मलाई अहिले पनि याद छ। अनि जब म बप्तिस्मा लिएर आएँ त्यहाँबाट झन् निर्भीक मलाई यस्तो लाग्यो म प्रभुको छोरा, मलाई कुनै किसिमको लाज शरम भएन। अनि त्यसपछि चाहिँ एउटा प्रभुको प्रेरणाले होला, अनि त्यो एउटा साधारण इनार खन्ने काम अनि पेन्टिङ गर्ने कामहरू मलाई कुनै पनि लाज लागेन। म काम सिक्दै गएँ। त्यसपछि मलाई अनि अगुवाले भन्नुहुन्थ्यो, तिमीले यो काममा इमान्दारी बन्यौ भने भोलि गएर तिमी ठुलो ठेकदार बन्छौ, तिमीले काम गर्नु पर्दैन, तिमीले अरूलाई काम लगाउँछौ, तिमीबाट काम लिन आउँछ भन्थे। साँच्चै मैले इमान्दारी साथ त्यो एरियामा होइन कामहरू गरेँ। हरेक साहुहरूलाई, साउनीहरूलाई, मालिक मालिकनीहरूलाई खुसी पार्ने कामहरू गरेँ। कुनै पनि घरमा मैले जुन कामहरू गर्थेँ म इमान्दारी साथ उहाँहरूलाई चाहिँ फिनिसिङ गरेर जिम्मा दिन्थेँ। त्यो हुँदै हुँदै गएपछि म ठेकदार पनि बन्दै गएँ होइन। त्यसो हुँदै गएपछि अब कामहरू कन्ट्याक्टमा आउन थालेँ। मैले धेरै साथीभाइहरूलाई कामहरू दिन्थेँ, सिकाएँ। अनि त्यसपछि कामको कहिल्यै पनि खाँचो भएन। अहिले म यहाँ टिक्नु कारण पनि त्यही कामले हो। अनि म चाहिँ भन्छु किनभने काम र सिप चाहिँ सिक्न अति नै आवश्यकता छ।
किनभने पावल र चेलाहरूले पनि पालहरू टाङ्ने कामहरू गर्नुहुन्थ्यो। उहाँहरू जति मिसनमा हिँड्नुहुन्थ्यो पहिला उहाँले काम गर्नुहुन्थ्यो अनि केही पैसा कमाएर त्यो पैसाले चाहिँ उहाँहरू पूर्ण रूपमा सुसमाचारमा निस्किएको छ। अनि अहिले अनि मैले त्यसरी कामहरू प्रभुले दिनुभयो। आज साँच्चै नै मैले त्यो कामलाई एउटा भक्ति, एउटा इमान्दारी साथ गरेको कारणले गर्दाखेरि चाहिँ यहाँसम्म आइपुगेको छु म।
अरूलाई पनि के गर्नुहुन्छ यस्तो कामको सम्बन्धमा केही प्रेरणाका कुराहरू के बताउनुहुन्छ?
होइन, कामको प्रेरणामा चाहिँ तपाईँको किनभने काम अब मान्छेले होइन पढेकाले त अब ठुलै कामहरू गर्छु, ठुलै काम हुन्छ गर्ने भन्ने हुन्छ, सानोतिनो काम नगर्ने भन्छ। तर मलाई चाहिँ के लाग्यो भने काममा चाहिँ कुनै पनि त्यो जात र धर्म हुँदैन। अनि यस कारणले गर्दा म चाहिँ अब यही प्रेरणा एउटा परमेश्वरबाट पाएँ कि एउटा प्रभुका त्यति ठुला दासहरूले पनि त्यो उहाँहरूले धेरै होइन पशुपालनहरू पाल्ने अनि त्यही अनुसार आय आर्जन गर्ने, उहाँहरूले खेतीपातीहरू गरेर अनि त्यसरी प्रभुको महिमा गर्नुहुन्थ्यो। अनि मैले पनि आज जुन काम प्रभुले मलाई दिनुभयो त्यो काम मैले इमान्दार साथ गरेको कारणले गर्दा आज त्यो कामको स्टेप पनि उहाँले मलाई बढाउनु भयो। म त्यही कामले अहिले मैले डेकोरेसनको एउटा सानोतिनो व्यवसायहरू पनि गरिरहेको छु, जुन एउटा परमेश्वरले मलाई सेवकाई गर्ने माध्यम दिनुभएको छ।
त्यहीबाट तपाईँले चाहिँ सेवाकाईमा पनि गर्नुहुन्छ, अरू आफ्नो लागि जीविकोपार्जन गर्नलाई सजिलो पनि भयो।
हजुर, सजिलो भएको छ।
सेवाकाईमा तपाईँ कसरी लाग्नु भएन?
अनि सेवा चाहिँ तपाईँको खास म सेवामा चाहिँ म भागेको व्यक्ति हो। अनि जब बप्तिस्मा भयो त्यहाँबाट चाहिँ अनि उता हाम्रो रिभाइभलमा सिनियर पास्टर बुवाले चाहिँ लेटाङमा छ हाल आमा मण्डली, हामी आमा मण्डली भन्छौँ, हाल लेटाङमै छ। अनि उहाँहरूले चाहिँ अनि जब मैले अनि मेरो मिसेसले बप्तिस्मा लिनुभयो त्यहाँबाट चाहिँ अनि सेवा गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ एक फ्ल्याटहरू लिइदिनु भयो। अनि त्यसपछि अनि मैले भने अब होइन, अब हामी त विश्वासी थोरै छौँ, कसरी मम्मी अब यत्रो भाडा तिर्न सकिन्छ र भने मैले पास्टर आमा बुवालाई। तर उहाँहरूले भन्नुभयो परमेश्वरले जुटाउनुहुन्छ, तिमी चाहिँ तयारी हुनु भन्नुभयो। र अनि त्यसरी चाहिँ अब सेवा सुरु भयो। अनि बिचमा धेरैजना आउनुभयो दाजुभाइ दिदीबहिनीहरू, अनि हामीलाई कन्भर्ट गर्नुभयो, सिकाउनु भयो। अनि त्यसको बावजुद पनि त्यसपछि चाहिँ एउटा बाध्यताले पनि होला, अब पास्टर बुवा आमाहरू उहाँहरूको धेरै ठाउँ सेवाकाई भएको कारणले गर्दा यहाँ काठमाडौँको सेवा हेर्न भ्याउनु भएन। अनि त्यसपछि जिम्मेवारी चाहिँ अब मलाई आयो र मैले बोक्नु पर्यो। अनि मैले चाहिँ पास्टर आमा मलाई त्यो जिम्मेवारी त आउँदैन त, मैले कसरी सेवा गर्ने भन्थेँ, कसरी लिड गर्ने होला, कसरी सञ्चालन गर्ने। अनि उहाँले चाहिँ अनि परमेश्वरले सिकाउनुहुन्छ भनेर अनि प्रेरणा दिएर उत्साह दिएर नै त्यसरी सेवा सुरु गर्न सुरु भयो। र त्यसपछि चाहिँ मलाई चाहिँ प्रभुको सेवा गर्ने प्रेरणा त्यहाँबाट भयो।
त्यसरी कन्टिन्यू रूपमा कति वर्षदेखि सेवा हुनुहुँदैछ तपाईँ?
अब अहिले हिसाब गर्दाखेरि चाहिँ लगभग अब कन्टिन्यू सेवा गरेको त भनेपछि लगभग त्यही अब लगभग 13-14 वर्ष नै भयो भन्दा पनि हुन्छ।
अनि गीत सङ्गीतमा तपाईँ कसरी लाग्नुभयो? किनकि सानैदेखि तपाईँको इन्ट्रेस्टको विषय थियो,
हजुर,
त्यो कुरा पनि बताउनुहोस् न।
होइन, गीत सङ्गीत त मैले हजुरलाई भनेँ नि, म क्रिस्चियन भएपछि मलाई त त्यति साह्रो थाहा थिएन कि क्रिस्चियन भएपछि त सबैभन्दा बढी त क्रिस्चियन गीत गाएकै राम्रो रहेछ होइन। प्रभुको भजन गीत गाउँदाखेरि त झन् आशिष, जस्तो संसारको गीतमा गाउँदा के अरे 20% ब्लेसिङ हुन्छ भने झन् प्रभुको भजन गाउँदाखेरि त 100% आशिष पाउने रहेछ नि त होइन। त्यो त मलाई थाहा थिएन, तर म चाहिँ खास संसारकै गीत गाउने अनि काम पनि गर्ने, सङ्गीत पनि सिक्ने, अनि कहिलेकाहीँ अब आइडलहरू हुन्छ त्यसमा पनि भाग लिने, त्यसपछि आफ्नो लाइफलाई सेटल गराउने भनेर म आएको हो। तर बिचमा चाहिँ जब म प्रभुको भरपुरीमा चल्न थालेँ, पवित्र आत्माले छुनुभयो अनि फास्टिङहरू प्रार्थनाहरूको जुन जब त्यो प्रेरणा आयो, त्यो फास्टिङ प्रार्थनाको जीवन सुरु गरेपछि चाहिँ बिस्तारै बिस्तारै संसारको त्यो इच्छाहरू पनि मर्दै गयो होइन। बिस्तारै बिस्तारै अब संसारमा त्यो नाम कमाउने दाम कमाउने जस्तो अरूले मलाई चिनोस् भन्ने त्यो सबै हुटुटीहरू चाहिँ हट्दै गएर मेरो इच्छा चाहिँ अब परमेश्वरतिर सुरु भयो। म बाइबल पढ्न थालेँ, प्रभुको नजिक जान थालेँ, प्रार्थनामा घन्टौँ समयहरू बिताउने, मानिसहरूलाई सम्झाउने बुझाउने होइन, सुसमाचार सुनाउने बढ्दै गएँ। त्यसपछि मैले चाहिँ ठ्याक्कै ग्याप राखेँ सङ्गीतलाई। कतिचोटि मैले भाग पनि लिएँ तर ग्याप भयो। अनि जब अहिले चाहिँ अब यो सेवकाई पूर्ण रूपमा जिम्मेवारी आएर अहिले जब यो पास्टरको सेवकाई गर्दैछु, अनि त्यसपछि चाहिँ अहिले चाहिँ भर्खर लगभग अब यो सङ्गीततिर छिर्ने चाहिँ प्रेरणा चाहिँ भर्खर अब एक साल जति भयो होइन। अब प्रभुले मलाई दिनुभएको एउटा वरदान रहेछ, मैले गर्नुपर्छ भनेर चाहिँ एउटा जुन परमेश्वरले मलाई प्रेरणा दिनुभयो र अनि त्यसपछि चाहिँ म फेरि साङ्गीतिक क्षेत्रमा अहिले चाहिँ फर्केको छु यसरी।
कुन कुन गीत तपाईँले चाहिँ विशेष गरी चाहिँ अहिले निकालिरहनु भएको छ वा निकालिसक्नु भएको छ?
अहिले अस्ति मैले सुरुमा चाहिँ तपाईँको एउटा त्यही हाम्रै भाइहरूले एउटा लोकल स्टुडियोमा मैले रेकर्ड गरेँ। त्यो आज के अरे नौलो दिन भयो भने त्यो चाहिँ मैले आज धेरै वर्ष अगाडि रेकर्ड गर्न भनेर पनि दिएको हो मैले डमीको लागि, तर त्यतिकै के के भयो त्यहाँ बिचमा होइन, त्यो गरेँ। त्यसपछि अनि क्रिसमसको गीत मैले आयो बडा दिन चाहिँ एउटा सानो भिडियो सहित पनि गरेँ राम्रो, त्यो पनि क्रिसमसमा धेरैजनाले माया गरिदिनु भयो होइन। अहिले त्यो गीत अनि त्यसपछि हुँदै हुँदै गरेर अहिले चाहिँ अनि खुसी लाग्छ। अहिले जुन मायाको साइनो भन्ने जुन एउटा येशूसँग जोडियो सम्बन्ध ख्रिस्टको आत्मासँग गाँसियो भन्ने गीतको चाहिँ अहिले मैले धेरै हौसला पाएको छु। त्यहाँ धेरै विश्वासीले मन पराइदिनु भएको रहेछ अनि धेरैले आशिष पाउनु भएको। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। त्यो गीतको जरियाले अब धेरै चाहिँ सभाहरूमा गाउने मौका पाएँ।
त्यो गीतको एउटा सानो टुक्रा सुनाउ न।
त्यो गीत कतिले सुन्नु पनि भएको छ होइन। सङ्गीत र शब्द चाहिँ मेरै हो अनि यसमा एरेन्ज भाइ मान्छेले गर्नुभएको अनि यसको सबै मास्टर अनि मिक्सिङ चाहिँ एकराज सर, एकराज सिएम अहिले गर्नुभएको हो।
मिलाए।
म छोटो सुनाउँछु है। मायाको साइनो येशूसँग जोडियो, सम्बन्ध ख्रिस्टको आत्मासँग गाँसियो। हो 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 हो, हेर्छु जहाँ संसार सबै आफ्नै लाग्छ यहाँ, देख्छु जहाँ सृष्टिसँगै रमाउ लाग्छ यहाँ। मायाको साइनो येशूसँग जोडियो, सम्बन्ध ख्रिस्टको आत्मासँग गाँसियो। हो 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 हो। यो गीत चाहिँ मेरो विकास मगर अफिसियलमा पनि अनि क्रिस्चियन संसारमा पनि तपाईँहरूले यो गीतलाई हेर्न सक्नुहुन्छ र आशिष पाउन सक्नुहुन्छ।
तपाईँको आफ्नै युट्युब च्यानलमा चाहिँ गएर यो सब्सक्राइब गरेर तपाईँको लागि यो गीत सुन्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। अब तपाईँको जीवन कथा व्यथा होइन, यो सानो एउटा बसाइमा त सकिने कुरो भएन। समग्रमा तपाईँको जीवनमा चाहिँ परमेश्वरले कसरी काम गरिरहनु भएको छ, तपाईँले कसरी परमेश्वरको महिमा गरिरहनु भएको छ, समग्रमा सारांशमा बताउनुहोस् न।
अब अहिले चाहिँ म सबैभन्दा ठुलो कुरो के भन्छु भने म पनि एउटा परिवारबाट एउटा भनौँ न एउटा दुःखबाट हुर्केको व्यक्ति। अनि मैले सोच्थेँ मेरो सहारा कोही पनि थिएन होला अनि मलाई बुझ्ने कोही पनि थिएन होइन जस्तो लाग्थ्यो। तर मेरो निम्ति बुझ्ने चाहिँ मैले पत्ता लगाएँ जो चाहिँ येशू ख्रिस्ट। मैले येशूलाई जब चिने, साँच्चै नै उहाँलाई पाएपछि मलाई पूर्ण रूपमा हौसला आयो कि अरू कसैले नसुने पनि मेरो परमेश्वर मेरो येशूले सुन्नुहुने रहेछ। जब म त्यसरी येशूमा हिँडेँ र आज येशूले मेरो कुरालाई सुन्नुभयो, मेरो दुःखलाई होइन, अनि कसरी जीवनमा हिँड्नुपर्छ भन्ने कुरा, कसरी सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा, किन हामी मानिस सबै कुराको लागि भोगी छौँ होइन, सुखको भोगी छौँ। तर सुखको भोगी र प्रगति र प्रगतिशीलको जीवन जिउनुभन्दा अगाडि चाहिँ साँच्चै नै हामीले साँचो तरिकाले परमेश्वरलाई चिन्नुपर्ने कुराहरू। जब मैले प्रभुलाई चिनेँ, परमेश्वरले मलाई सेवामा हिँड्न सिकाउनु भयो। जब मैले परमेश्वरलाई चिनेँ, उहाँले म कसरी परिवर्तन हुनुपर्छ त्यो पनि प्रभुले मलाई सिकाउनु भयो होइन। आज मलाई यति थाहा भयो कि एउटा आज हामीले विश्वास गरेको परमेश्वर चाहिँ साँच्चै नै जिउँदो जीवित र अनि उहाँमा साँचो र उहाँ सत्य हुनुहुन्छ। र आज म जुन दुःखबाट गुज्रेको थिएँ, जुन परिवारको मायाबाट टाढा भएको व्यक्ति आज परमेश्वरले मलाई होइन डोर्याउनु भयो। अनि त्यो तरिकाले आज मैले जुन प्रभुले मलाई जीवन दिनुभयो, मैले त्यो प्रेरणा पाएर अहिले पनि त्यसरी नै मैले सेवाहरू दिइरहेको छु। अनि अरू नयाँहरूलाई पनि मैले हरेक विश्वासीलाई पनि यही मेरो गवाही बाँड्दछु कि तपाईँको साथमा येशू हुनुहुन्छ। जसरी प्रभु मसँग हिँड्नुभयो, मेरो हर पाइलामा उहाँले मलाई जीवनमा अगाडि कसरी बढ्नुपर्छ भन्ने सिकाउनु भएको छैन। अनि अहिले पनि जब परमेश्वरलाई चिने मैले, त्यहाँबाट मेरो घमण्ड तोडियो। जब मैले परमेश्वरलाई चिने, त्यहाँबाट साँच्चै नै सहनु पर्ने कुराहरू, धैर्य धारण गर्नुपर्ने कुराहरू होइन, कति आज हामी विश्वासीको जीवनमा हामी नराम्रो कुराहरू छुटकारा पाएको हुँदैन। अनि पापको कुराहरू, अधर्मको कुराहरूले गर्दा हामीले त्यो कुराबाट चाहिँ अलग नभएको कारणले गर्दा हाम्रो जीवनमा हामीले हैन सफलता पाइरहेको हुँदैन रहेछ। मैले थाहा पाएँ साँचो तरिकाले व्यवस्था 28 भने जस्तै उहाँको वचनलाई हाम्रो ओठ र जिब्रोमा हैन कतै दायाँ बायाँ नगरिकन हामीले होसियार साथ पालन गऱ्यौँ भने हो परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुहुन्छ। मैले चाहिँ त्यही व्यवस्था 28 को वचनै फलो गरेको हो है। अनि आज परमेश्वरले मलाई जुन कुरा मैले प्रभुको सेवालाई इमान्दारी पुरा गरेँ र आज उहाँले पनि मेरो फिक्री गर्नुभयो। अनि म यही भन्न चाहन्छु, हाम्रो वचन टिभी हेरेर बस्ने प्रिय प्रभुका विश्वासी जनहरूलाई पनि म यही प्रेरणा दिन्छु कि साँच्चै नै म भन्दछु, यदि तपाईँले परमेश्वरलाई भुल्नुभयो भने तपाईँको हरेक आवश्यकतालाई परमेश्वरले भुल्नुहुन्छ। तर तपाईँले परमेश्वरलाई भुल्नु भएन, हर हमेसा प्रभुको उपस्थितिमा, प्रभुको प्रार्थना सेवा सङ्गतिमा लाग्नुभयो, प्रभुको डर र भयमा हिँड्नुभयो भने आज भोलि पर्सि होइन एक दिन समय निश्चय तपाईँलाई परमेश्वरले विजय दिनुहुन्छ। आज मैले सङ्घर्ष यत्रो वर्ष गरेँ, तर आज यो सङ्घर्ष पश्चात परमेश्वरले चाहिँ मलाई विजय दिनुभएको छ र मैले आज संसारलाई जितेको छु है। अनि यस कारणले गर्दा आज म प्रभुलाई धेरै धन्यवाद दिन्छु। आज परमेश्वरले मलाई हर मोड हर कुरामा सेवकाई गर्न मद्दत गर्नुभएको छ। अनि अहिले यो समय मैले मेरो फेसबुकहरूमा, टिभीहरूमा, युट्युबहरूमा पनि मैले धेरै मानिसहरूको बिचमा चाहिँ एउटा प्रभुको भरपूर्णीको कुराहरू पुर्याउने मौका पाएको छु। अनि फेरि यो सङ्गीतको जरिया पनि धेरै सङ्गीतकर्मीहरूलाई पनि मैले होइन एउटा रिभाइभलको कुरा, पवित्र आत्माको कुरा, पवित्र आत्माको शिक्षा कुरा पुर्याउन मलाई पवित्र आत्माले सहायता गर्नुभएको छ। र अहिले चाहिँ मलाई परमेश्वरको दर्शन यही छ, प्रभुले भन्दै हुनुहुन्छ अनि त्यो त जस्तो धेरै जवानहरू आज विश्वासमा कमजोर भएको छ, म तँलाई त्यो ठाउँमा लानेछु र भन्दै अहिले मैले चाहिँ धेरै जग्गाहरूमा त्यस्तै जो सेवाकाई गर्छु भनेर पछाडि हट्नुभएको हामी जस्तो जवान मित्रहरूलाई मैले भेटेर अनि उहाँहरूलाई चाहिँ हौसला दिने कामहरू गरिरहेको छु। त्यो चाहिँ मलाई पवित्र आत्माले प्रेरणा दिएर हो। अनि उहाँहरू पनि खुसी हुनुभएको छ, मलाई खुसी लागेको छ। आज त्यस्तो धेरै प्रभुका जनलाई भेटेर यो कुराहरू सेयरिङ गर्ने अनि आदान प्रदानहरू गर्ने पनि प्रभुले बाटो खोलिदिनु भएको छ। अनि अहिले चाहिँ मैले यसरी नै सेवा गरेको छु। हाल मैले सतुङ्गलको 12मा मैले सेवा पुर्याइरहेको छु, चन्द्रगिरी नगरपालिका पर्दछ। र यहाँलाई धेरै धन्यवाद, मलाई आज यसरी आएर मेरो गवाही बाँड्ने समय दिनुभयो। मलाई आशा छ यो गवाहीले पक्कै पनि यहाँले आशिष पाउनुभएको छ र निश्चय तपाईँहरूलाई परमेश्वरले हर कुराहरूको चाहिँ इच्छा जसरी तपाईँले जाहेर गर्नुभएको छ तपाईँको निम्ति परमेश्वर दिन तयार हुनुहुन्छ। मैले खोजेँ, मैले त पाएँ, किनभने मैले वर्षौँ म कहिले पनि हिम्मत हारिनँ कि म एक दिन यो कुराहरूबाट सफल पाउँछु, मेरो निम्ति पनि सेवाकाईको ढोका खोल्नेछ, मैले पनि सबै कुरामा म भरिपूर्ण हुनेछ अनि भनेर मैले आशा गरेको थिएँ। र आज मैले कहिले पनि प्रभुलाई छोडिनँ, सेवाकाईबाट कहिले पनि भागिनँ। परमेश्वरले जे दिनुभयो मलाई दर्शन, बोलावट, जस्तो भिजन थियो मैले त्यो भिजन एउटा मैले चाहिँ समातेको कारणले गर्दा आज मलाई परमेश्वरले यहाँसम्म पुर्याउनु भएको छ। तपाईँलाई पनि म भन्दछु, तपाईँलाई आज जे परमेश्वरले दिनुभएको जीवन छ, जीवन गवाही छ, त्यो अनुसार तपाईँ चल्नुभयो, प्रभुको अगुवाईमा हिँड्नुभयो भने निश्चय तपाईँ हरेस र निराश खान पर्दैन। पक्कै पनि तपाईँले चाहिँ के अरे विजय पाउनु नै छ अनि तपाईँले एउटा अनन्त र के भन्छ शान्तिको जीवन पाउनु नै छ। म यही आशिष अनि घोषणा गर्दै तपाईँहरूको निम्ति आशिष बोल्दछु र धन्यवाद यो समय दिनुभयो गवाही बोल्नको निम्ति। सरलाई पनि धन्यवाद र जय मसीह भन्न चाहन्छु।
जय मसीह, धन्यवाद धेरै।
ल, जय मसीह।